नमस्कार, म सारक डङ्गोल। स्वागत छ यहाँहरूलाई आजको कक्षामा। आज हामी कक्षा 11 मा रहेको गणित विषयमा रहेको सेटको डिमोर्गन्स लको बारे अध्ययन गर्न गइरहेका छौँ। ल कक्षा सुरु गरौँ। आज हामी डिमोर्गन्स ल पढ्न गइरहेछौँ। डिमोर्गन्स ल भन्नाले for any two well defined sets, say A and B, the following properties holds. One is A union B complement is equals to A complement intersection B complement. Another one is A intersection B whole complement equals to A complement union B complement. आज हामी यिनै दुई स्टेटमेन्टको प्रुफ गर्नेछौँ। हामीलाई थाहा छ in set builder form A union B यो पुरै सेटमा कुनै पनि एलिमेन्ट पर्नु भनेको त्यो एलिमेन्ट या त A मा छ या त B मा छ भन्ने बुझिन्छ। त्यही भएर x belongs to A union B भन्नुको अर्थ सेट बिल्डर फर्ममा x such that x belongs to A or x belongs to B बाट हामी डिफाइन गर्न सक्छौँ। त्यस्तै x belongs to A intersection B भन्नुको अर्थ सेट बिल्डर फर्ममा x such that x belongs to A and x belongs to B भन्ने कुरा हामी बुझ्छौँ। A intersection B भन्नाले यो पोर्सन हुन जान्छ। यो पोर्सनमा x पर्नु भन्नुको अर्थ x A मा पनि हुनु पर्यो, x B मा पनि हुनु पर्यो। Therefore x must belongs to A and B together हुनु पर्यो। त्यही भएर हामीले x belongs to A intersection B लाई डिफाइन गर्दा सेट बिल्डर फर्ममा x representing the elements of set A intersection B यो सेटको एलिमेन्ट हो, such that x A मा पनि छ अनि and B मा पनि छ भन्ने बुझ्छौँ। त्यस्तै अब मानौँ x does not belongs to A union B भन्नु पर्दाखेरि हामी कसरी डिफाइन गर्छौँ त सेट बिल्डर फर्ममा? यो सेट A, यो set B। A union B set भनेको हाम्रो यो पुरै सेट हो। अब यो पुरै सेटमा चाहिँ x पर्दैन भन्नुको अर्थ x हाम्रो बाहिर पर्नु गयो भन्नाले यो बाहिरको सेटलाई हामी कसरी डिफाइन गर्छौँ? A union B complement set भनेर हामी डिफाइन गर्छौँ। भनेपछि x कम्प्लिमेन्टमा पर्न गयो। X belongs to A union B कम्प्लिमेन्टमा चाहिँ पर्छ भन्ने कुरा बुझ्छौँ। यसको अर्थ x such that x does not belongs to A and x does not belongs to B पनि भन्न सक्छौँ। X न त A मा हुन्छ न त B मा नै हुन्छ पनि भनेर हामी यसरी डिफाइन गर्न सक्छौँ। त्यस्तै x does not belongs to A intersection B भन्नुको अर्थ सेट बिल्डर फर्मबाट बुझौँ, x such that x belongs to A intersection B complement भन्ने कुरा बुझ्छौँ। त्यसको अर्थ भेन डायग्रामबाट हेरौँ, यो हाम्रो A set हो, यो हाम्रो B set हो, यो हाम्रो A intersection B set हो। अब यो x भन्ने element A intersection B set यहाँ पर्दैन भन्नुको अर्थ x यता बाहिर यता जता नै पर्न सक्छ तर इन्टरसेक्सनमा चाहिँ नपर्ने भयो। त्यही भएर हामीले के भन्न सक्छौँ, A intersection B बाहेक यो A intersection B set हो भनेदेखि यो बाहिरको सेट सबै हाम्रो, यो सेट पुरै हाम्रो A intersection B complement हुन जान्छ। त्यही भएर हामीले A intersection B मा पर्दैन भन्नुको अर्थ हामी कसरी एक्सप्लेन गर्न सक्छौँ, x such that x does not belongs to A, x कि A मा पर्दैन or x B मा पर्दैन भनी भन्न सक्छौँ। हामी कम्प्लिमेन्टको पनि डिफाइन गरौँ सेट बिल्डर फर्ममा। X belongs to A complement भन्नुको अर्थ x such that x does not belongs to A भन्ने बुझिन्छ। हाम्रो सेट A छ। अब x A complement भन्नाले A complement भनेको A भन्दा बाहिरको सेटलाई हामी A complement बुझ्छौँ। यो सेटमा हाम्रो x छ भन्नुको अर्थ हामी के बुझ्छौँ, x यो सेट A मा छैन भन्ने कुरा बुझ्छौँ।
X does not belongs to set A भन्ने कुरा बुझ्छौँ। त्यस्तै A minus B सेटलाई अब हामी सेट बिल्डर फर्ममा कसरी डिफाइन गर्न सक्छौँ? मानौँ कुनै एलिमेन्ट x यो सेटभित्र छ, x belongs to A minus B set, this is equivalent to x such that x belongs to A मा छ and तर x does not belongs to B मा भन्ने कुरा हामी बुझ्न सक्छौँ। यो हाम्रो सेट A हो, यो हाम्रो सेट B हो। अब A minus B set भनेको हाम्रो यो पोर्सन हो। यो पोर्सनमा x पर्छ भन्नुको अर्थ x A मा पर्न गयो तर x B मा परेन। यो सेटभित्र x छ त? छैन। त्यही भएर अब हामीले सेट बिल्डर फर्ममा यसलाई कसरी डिफाइन गर्न सक्छौँ त भनेदेखि x belongs to A minus B भनेको x belongs to A and x does not belongs to B भनेर बुझ्छौँ। अब हामी लागौँ डी मोर्गन्स लको प्रुफतर्फ। प्रुफ 1, डी मोर्गन्स लले स्टेट गरे अनुसार हामीले प्रुफ 1 मा के प्रुफ गर्नु छ भनेदेखि A union B complement बराबर A complement intersection B complement हुन्छ भनेर प्रुफ गर्नु छ। त्यसो हो भने हामी राइट ह्यान्ड साइडबाट जाउँ। Let us assume x belongs to the well-defined set A union B complement हो भने by definition we can say x belongs to A union B complement on set builder form can be defined as x such that x does not belongs to A union B. कुनै पनि एलिमेन्ट एउटा सेटको कम्प्लिमेन्टमा छ भन्नुको अर्थ, मानौँ यो एउटा सेट हाम्रो A union B set हो अनि यसको कम्प्लिमेन्ट सेट हाम्रो यो बाहिर हुन जान्छ। अब x भन्ने एलिमेन्ट A union B सेटको कम्प्लिमेन्टमा छ भन्नुको अर्थ सिधै हामी बुझ्न सक्छौँ x A union B सेटमा छैन भन्ने कुरा बुझ्न सक्छौँ। त्यसै गरी भर्खरै हामीले डिफाइन गरेको A union B सेटमा x element पर्दैन भन्नुको अर्थ यसलाई हामी अब फेरि डिफाइन गरौँ, x such that x अब A मा पर्दैन अनि x B मा पनि पर्दैन भन्न सक्छौँ। That means x does not belongs to A union B भन्नुको अर्थ x such that x does not belongs to A and x does not belongs to B भन्न सक्छौँ। त्यसो हो भने अब फेरि पनि हामी ब्याक टु डेफिनेसनमा जाउँ। X does not belongs to A भन्ने स्टेटमेन्टलाई हामी कसरी रिस्टेट गर्न सक्छौँ? यसलाई हामी x belongs to A complement भन्न सक्छौँ। X A मा पर्दैन त हामी के भन्न सक्छौँ? अब x भन्ने एलिमेन्ट A को कम्प्लिमेन्टमा पर्छ भन्न सक्छौँ by definition of complement set. त्यसै गरी x does not belongs to B implies x belongs to अब हामी B कम्प्लिमेन्टमा पर्छ भन्न सक्छौँ। त्यसो हो भने अब x भन्ने element first set A complement भन्ने सेटमा पनि छ, x भन्ने element second set B complement भन्ने सेटमा पनि छ। त्यसो हो भने अघि भर्खरै हामीले डेफिनेसनमा हेरे अनुसार मानौँ यो सेट A complement हो, मानौँ यो सेट B complement हो। त्यसो हो भने x A कम्प्लिमेन्टमा पनि छ, x B कम्प्लिमेन्टमा पनि छ भने x सोझै त्यो भन्नुको अर्थ अब हामी के लेख्न सक्छौँ? X such that x belongs to first set and second set भन्न सक्छौँ। यसले के देखायो? X A union B कम्प्लिमेन्टमा पनि छ बराबर A complement intersection B कम्प्लिमेन्टमा पनि छ भने यी दुई सेट सोझै इक्वल हुने भयो। देयरफोर हामीले डी मोर्गन्स लको पहिलो स्टेटमेन्ट प्रुभ गर्यौँ। A union B complement is equals to A complement intersection B complement.
अब हामी लागौँ डी मोर्गन्स लको प्रुफको दोस्रो स्टेटमेन्टतर्फ। डी मोर्गन्स लको स्टेटमेन्टमा दोस्रो प्रुफ यस प्रकार रहेको छ। A intersection B complement बराबर A complement union B complement. यो स्टेटमेन्टको अब हामी प्रुफ हेर्छौँ।
लेट फेरि पनि मानौँ x belongs to A intersection B complement सेटभित्र एउटा कुनै एलिमेन्ट हो भने by definition x belongs to A intersection B complement भन्नुको अर्थ के भन्न सक्छौँ त? X such that x belongs to A intersection B complement, x does not belongs to A intersection B भन्नु हो। त्यस्तै गरी यसको हामी दोस्रो डेफिनेसन लगाउन सक्छौँ। अब x भन्ने एलिमेन्ट A intersection B मा पर्दैन भने त भेन डायग्रामबाट हेरौँ। मानौँ यो सेट A, यो सेट B, यो हाम्रो A intersection B set हो भने यो सेटमा x पर्दैन भन्नुको अर्थ, x पर्दैन भन्नुको अर्थ x कि यता पर्छ A सेटमा मात्रै कि B सेटमा मात्रै पर्छ। अब A सेटमा मात्रै पर्यो भने B सेटमा x हुँदैन, B सेटमा मात्रै x पर्यो भने A सेटमा हुँदैन। त्यसै गरी x कि त यता बाहिर पर्न सक्छ भन्ने कुरा हामी बुझ्छौँ। त्यसलाई हामी कसरी सेट बिल्डर फर्ममा लेख्न सक्छौँ भनेदेखि x such that x either does not belongs to A or does not belongs to B भन्न सक्छौँ। That means A set र B सेटमा टुगेदर भएन भने इन्टरसेक्सनमा हुँदैन भन्ने कुरा एक्सप्लेन यो प्रुफ हुन्छ। X such that x does not belongs to A भन्नुको अर्थ हाम्रो यो कम्प्लिमेन्टको डेफिनेसन छ, x belongs to A complement भन्न सक्छौँ। त्यसै गरी or x does not belongs to B भन्नुको अर्थ x belongs to B complement भन्न सक्छौँ। त्यसो हो भने दुईटा सेटमा पर्नु आयो, x कि त A कम्प्लिमेन्टमा छ, x कि त B कम्प्लिमेन्टमा छ भनेपछि ओभरअल x कहाँ छ भन्न सक्छौँ हामी? X belongs to A complement union B complement भित्रै छ, युनियन अफ these two सेटमा पर्छ भन्न सक्छौँ। Therefore we can say now A intersection B complement भन्नुको मिनिङ अब हामी A complement union B complement पनि भन्न सक्छौँ। यो हाम्रो डिमोर्गन्स लको प्रुफ। जाँदा जाँदै यहाँहरूलाई म गृह कार्य दिन गइरहेको छु। गृह कार्य यस प्रकार रहेको छ। यी गृह कार्यहरूका साथै आजलाई म बिदा माग्छु। यदि तपाईहरूसँग कुनै पनि सल्लाह वा सुझाव छ भने हामीलाई भन्न नबिर्सिनुहोला। हामीलाई सम्पर्क गर्ने इमेल ठेगाना रहेको छ learning@derwork.edu.np। धन्यवाद।